अघि छ कि भन्ने नयाँ कुरो
यो इतिहास भनेको सुरुबाट चाहिँ हुन्छ।
त्यसरी प्रगति भएर आएको। यतिमा विश्वास
अब उसले कुरा गर्दा रिलै काटेको।
अब
उहाँले त्यतिसम्म मलाई सिकाउनु भयो अनि मैले पनि मेहनत गरेँ, उहाँकै then हो भन्ने कुरो हो।
मेहनत गर्नुभयो।
हाम्रो सबैभन्दा डाइरेक्टर फेरि उहाँ हो। उहाँले धुन्चे नलगेको भए फेरि हाम्रो पुस्ता कहाँ जाने हो र? फेरि म दुईवटा नानी चेपेर भए पनि धुन्चे जाने हो भनेको त प्रगति त गाँठ्यो, जतै ततै प्रगति।
होइन, यस्तो पुसैको चाहिँ मैले पहिल्यैदेखि जानेको उहाँको के खुबी छ भने नि, मैले सोच्नुभयो भने गर्नुहुन्छ।
छैन पनि।
पहिला मैले उहाँभन्दा पहिला पसल खोलेको थिएँ, तर बिचमा छोड्नु चाहिँ पाइँदैन र काम चाहिँ पुरा गर्ने भने चाहिँ म सिकाउँछु भने र म गर्छु, मलाई चासो लागेको छ, म सिक्ने कोसिसै गरेको छु भन्नुभयो। निरन्तर त्यहाँदेखि अहिलेसम्म उहाँले गर्दै आउनुहुन्छ अहिले। किराँते सोवासहरू त।
म चाहिँ अहिले उहाँ गुरु हो मेरो। अहिले म चाहिँ के सम्झिन्छु भने नि आफूले आफैलाई घडी पसलको चाहिँ म राजै मान्छु, किनभने
हाम्रो पुसै र फुपूलाई धेरै एकदम के भन्छ शुभकामना।
ल धन्यवाद भदैनीज्यू, भदैनीको आशिष लाग्छ है।
ठुलो ब्रान्ड ग्रान्ड ओपनिङ गरेकोमा हाम्रो चामलिङ स्टुडियो भनेपछि चाहिँ एकदम हिमाल जस्तै।
हेलो, हजुरहरूलाई स्वागत छ जुनी जीवनको चौतारीमा। हजुरहरूले पुरा भिडियो हेरिदिनु होला। पुरा भिडियो हेऱ्यो भने कथा कहानी थाहा हुन्छ होइन त साथीहरू। यो भिडियो चाहिँ स्पेसल हाम्रो पुसै र मेरो बुढो गुरु चेलाको एकदम कथा कहानी छ। जीवनको सङ्घर्ष गर्दै जाँदाखेरि आजसम्म यहाँसम्म आइपुग्दाको यात्रामा के कस्तो प्रगति उन्नति भएको चाहिँ हामी यहाँ हेर्न सक्छौँ यो भिडियोमा। हजुरहरूले पनि हेरेर इन्जोय गर्नुहोला।
पुग्थ्यो अरे ऊ त्यो क्रिन्जलको तल्लोपट्टि। दमक चोकबाट चाहिँ उत्तर आएर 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 देवकोटा चोक, अनि माथि फाल्नुनन्द चोकबाट पनि आएर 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 देवकोटा चोक, देवकोटा चोकको दाहिनेपट्टि गोल्ड अवार्ड बेकरीको माथिल्लो तलामा रहेछ चामलिङ स्टुडियो। ए टल्किएर केही देखेन यार, यहाँ माथि रहेछ। म चाहिँ कहाँनिर हो भन्छु नि। आउँदा आउँदा यो देवकोटा चोकमै हराइँदैछ त हौ दमकको मान्छे।
नमस्ते नमस्ते, स्याङ्नी स्याङ्नी
सेवाङनी ओइ पुसे, ए पुसे हजुर त अनि आउनु न यता। अरे सेवाङनी हजुर, अनि खोइ फुपू चाहिँ हो अनि
सेवाङ्नी सेवाङ्नी फुपू चाहिँ आज अघि नै घरतिर जानु भएको छ अरे नि।
हाम्रो चामलिङले चाहिँ के भन्छ ब्रान्ड खोलेकोमा धेरै धेरै बधाई। होइन उठ्नु उठ्नु पुसे।
ए उठ्नु ल ल ल।
अब हाम्रो यहाँनिर ब्रान्डहरू पनि ल्याउँ न। अब चामलिङ ब्रान्ड हाम्रो यहाँ फुपू जन्ते चाहिँ मिस भएछ है।
अघि नै जानुभयो।
संयोग चाहियो त चिज।
अब के भन्छ पुसै र फुपूलाई के भन्छ रामदिपा र कुमार चामलिङलाई धेरै धेरै एकदम के भन्छ शुभकामना, एकदम राम्रो शुभकामना।
ल धन्यवाद भदैनीज्यू, भदैनीको आशिष फुपूहरूलाई।
ठुलो ब्रान्ड। अनि यता हाम्रो झन् के भन्छ ग्रान्ड फिनाले भने जस्तो आज के अरे ग्रान्ड ओपनिङ गरेकोमा हाम्रो पुसैको ब्रान्डहरू चाहिँ हाम्रो भाइहरूले यसरी नै सधैँ यसरी नै प्रगति गर्दै जाओस् होइन।
धन्यवाद धन्यवाद।
हामीलाई पनि एकदम खुसी लागेको छ है। पूर्वको चामलिङ स्टुडियो भनेपछि चाहिँ एकदम के भन्छ अहिलेसम्म हराभरा भइरहेको छ, अझै हिमाल जस्तै चुचुरा भएर चाहिँ अब त्यसको भन्ने बेला आउँदैन।
नामी होस् है। चुलिरहेको छ है।
अब त्यस्तै हो, होला।
त्यस्तै हो, यस।
फुपू जन्तेलाई पनि एकदम मिस गरेको छौँ।
ल।
यसरी नै अझै प्रगति गर्दै जानु होला।
Thank you thank you धन्यवाद।
सोनम छोरो मामाहरूलाई हेरेर एकदम बुद्धि पाउँ है। ऊ मामाहरू जस्तो खदा ओढेर चट्ट यहाँ साँच्ची सबिनजी यहाँ बसौँ त, यहाँ हजुरको आसन ग्रहणमा के भन्छ सदीप भाइको चाहिँ तल आसन ग्रहण यहाँ आज यता ओपनिङमा।
मेरो यतै छ। बसौँ।
हाम्रो छोरालाई पनि कुनै दिन यस्तै कुर्सीमा चट्ट बसेर काम गरेको हेर्नु पाऊँ होइन सबिन भाइ।
हस् हुन्छ, गइरहेको छ भान्जाले।
ल हेर्नुहोस् है प्रगति, रामदिपा बान्तावा र कुमार चामलिङको चाहिँ प्रगति हेर्नुहोस् है साथीहरू।
भान्जालाई चिसो ल्याउन छिटो।
मन्जित कान्छा स्पेसल त हाम्रो मन्जित कान्छालाई देखाउनु छ हौ। चट्टसँगले सिनेरीहरू राख्नुभएको रहेछ। यता मेकअप गर्ने, यता कुन स्टाइलमा कुन कलरमा खिच्ने हाम्रो भाइहरू बुहारीहरू। हाम्रो कान्छी बुहारी चाहिँ सानो बच्चासँग कता गइन्। ल खतरा हिरोनीहरूको पनि आयो त हौ यहाँनिर त। कुन जमानाको हिरोनीहरू हजुरले चिन्नुभयो? जमानाको हाम्रो कान्छा भाइको बिहेमा नाचेको गीतहरू पनि आइरहेछ त हौ गाँठे। यस्तो छ है हजुरहरू हाम्रो भाइहरूको प्रगति
ल ल ल ल, स्वागत छ स्वागत छ। लु बसौँ।
खतरा बनाउनु भएको रहेछ भाइहरूले।
बाहिर लाइट अफ छ।
लु हौ कति वर्ष अगाडिको पनि हेर्न पाइयो भाइहरूकोमा आएको त गाँठ्यो।
ठुलो क्यामेरामा हेर्दा आफूले आफूलाई चिन्न गाह्रो भयो त साथीहरू। ल लाइन पनि गयो बे, लजाए जस्तो छ। क्युआर भइरहेछ यहाँनिर। Hello Pema sir, Pema sir booking गर्नु अलिकति ढिलो भइएछ नि। चियापान गरेर हामी पनि जाउँ जाउँ।
त्यो केसी हो क्या? ए
सामलिङ स्टुडियो चोकदेखि एउटा नयाँ ब्रान्ड ग्रान्ड ओपनिङ भएको थियो आज। नयाँ ब्रान्डको चाहिँ पर बलिरहेछ त्यो माथिल्लो तला चढ्नेमा, अनि त्यहाँदेखि चट्ट देब्रेपट्टि र माथिल्लो तलामा छ है साथीहरू, एकदम खतरा। भाइहरूलाई एकदम बधाई ज्ञापन गरिवरी हामी घरतिर लाग्दैछौँ। म त छोरासँग त के हो झुन्डिएर यस्तो गरेर जाने बेला भयो जस्तो त गाँठे हो। मलाई लिन आएको रे। हाम्रो भाइहरूको जस्तै प्रगति मेरो छोराले पनि गर्ला कि भन्ने आश गरेर म पनि जाँदैछु हो घरतिर।
अब आँखामा दबाई लाउनु आएको र सुती गयो भन्दै।
ओ त्यो टल्केको यस्तो
ल
अब सोनीको
सुमधुर।
भनिहाल्नुहोस्।
सुरु
अहिले यत्रो बोल्नुभयो, अब के अरे सिक्नुहुन्छ भने सिकाउँछु, नत्र बुढोलाई।
बुढोले होइन बुढोलाई।
लु अघिको
हजुरको श्रीमान चाहिँ मेरो ज्वाइँ, पहिला चाहिँ चेलै बनाएको, अब भएको सिक्नु आउनुभएको। पहिला मैले उहाँभन्दा पहिला पसल खोलेको थिएँ, त्यही भन्नु पर्दा भने सोध्नु नि त राम्रो त प्रश्न राख्नु न,
अब क्वेसन प्रश्न राख्ने खालकै मेरो हुँदैन।
क्वेसन राख्नु पर्दा नि प्रश्न आउँछ त।
लु तिम्रो यो क्वेसन राख राख
ए
यस्तो
भन्दा पनि टिका लाउने। अब यहाँ फुपू
तल जोइसँग
क्वेसन राखा राख पाराको हुँदैन क्या हाम्रो चाहिँ, नेचुरल जस्तो
हामी लाग्ने 8:30
खोइ अब उता हट, म यहाँ यता।
छ त्यस्तो। ऊ हाम्रो यहाँ हाम्रो गुरुआमा, मेरो बुढोको गुरुआमा आउनु हुँदैछ यहाँनिर।
8:30
अनि उहिले रामे भन्नेले पनि तैँले गर्ने, अब बुढोले भनेको कुरो मैले दोहोऱ्याउँदा राम्रो सुनिँदैन क्या। भन्नु न छिटो,
के
अघि बोलिरहनु भएको थियो कति मजाले, छिटो न हौ।
लु भयो अब त्यो
त्यो बेला ल मेरो पालोबाट नि त
दोहोऱ्याउँदैन अरे नि त कुरा।
अन्त
उहाँ चाहिँ अब पहिला सुरुमा मैले पसल खोलेको थिएँ, त्यो बेला चाहिँ उहाँले पनि सिक्दै हुनुहुन्थ्यो। 4-5 जना हाम्रो स्टाफ, अब अनु भन्ने पनि थियो, अनु
ए अनु, यहाँको अनु दाई
अनि अरू अरू भन्छ 2-3 जना केटी पनि थियो रामनगरी सिकाउँदै गरेको, त्यहाँ हामी सँगै थियौँ त्यो नेवार।
अन्त है।
अनि त्यहाँदेखि सिक्दै गएर उहाँले छोड्नुभयो त्यहाँ सबै, के भयो ताल मिलेन, उहाँले छोडेपछि पछि गएर अप्ठ्यारो भएर लु मलाई सिकाइदिनु पऱ्यो भने, हामी त साथी साथी थियौँ त्यो बेला त, सिकाइदिनु पऱ्यो भन्नुभयो।
अँ
अनि मैले चाहिँ के भनेँ भने लु तपाईँले सिक्नुहुन्छ त म सिकाउँछु, तर बिचमा छोड्नु चाहिँ पाइँदैन र काम चाहिँ पुरा गर्ने हो भने चाहिँ म सिकाउँछु भने, र म गर्छु, मलाई चासो लागेको छ, म सिक्ने कोसिसै गरेको छु भन्नुभयो उहाँले।
अँ अँ
ल त्यसो भने आउनु पर्छ। सामानहरू त्यो बेला के चलन थियो भने बनाउँदाखेरि भाँच्यो भने जो व्यक्ति बनाउँछ उसैले तिर्नुपर्छ।
अँ अँ अँ
उहाँले धेरैपल्ट भाँच्नु पनि भयो, आफै किनेर पनि ल्याउनु भयो र घडीहरू बनाइयो, यसरी नै सिकाएँ।
अँ
हल्का धेरै त मैले सिकाइनँ, तर थोरै भए पनि उहाँले गुरु मान्नुहुन्छ, सिक्नुभयो। पछि गएर मैले के चाहिँ अब जिम्मेवारी दिएँ भने त्योभन्दा पहिला जाने बेला चाहिँ अब मैले विचार गरेँ कि म योभन्दा बाहिर जानु, दमकभन्दा बाहिर जानु पऱ्यो भनेर सोचेँ मैले। अनि रसुवा घुन्चे जाने विचार गरेको थिएँ। लु तपाईँले यो चलाउँदै गर्नु, म आइन्जेल तपाईँले पसल चलाउनु, भाडा पनि तपाईँले तिर्नु, त्यहाँको आम्दानी आयो भने तपाईँले नै चलाउनु, मलाई दिनु पर्दैन, भाडा चाहिँ तिर्नु, म आएपछि अब आएँ भने म चलाउँछु, होइन भने पछि तपाईँलाई जिम्मा दिन्छु भनेको थिएँ।
अँ अँ
हुन्छ भने हाम्रो सल्लाह भयो। त्यसरी हुँदै हुँदै उहाँले चलाउनु थाल्नुभयो। अब जे जसरी भए पनि अरूलाई सोधेर भन्छ, बुझेर हुन्छ, त्यहाँबाट चाहिँ उहाँले चलाउनु थाल्नुभयो।
एउटाको फेरि खोली आयो त के अरे
म चाहिँ त्यहाँबाट पछि जिम्मा दिएँ उहाँलाई, लु अब चाहिँ तपाईँले नै चलाउनु है भनेर उहाँले छोडेर गए। त्यहाँदेखि उहाँले फेरि
अघिसम्म त यसो भन्दै थियो, भन्दै त क्यामेरा फर्कियो कि।
निरन्तर त्यहाँदेखि अहिलेसम्म उहाँले गर्दै आउनुहुन्छ। अहिले अब किराँतेश्वर वाच सर्भिस भनेपछि पहिला मेरो नाम थियो, अहिले उहाँको हुनुहुन्छ।
पुसाइँको नाम हो त्यो।
किराँतेश्वर वाच सर्भिस त।
म चाहिँ अहिले उहाँ गुरु हो मेरो। अहिले म चाहिँ के सम्झिन्छु भने नि आफूले आफैलाई,
हात चाहिँ तल राख्नु न यार।
जस्तै सिंहलाई सबले जङ्गलको राजा राजा भन्छ नि, राजा राजा भन्छ नि त होइन। अनि के अरे सिंह नातो सिंहभन्दा छिटो चाहिँ चिता दौडिन्छ अरे होइन।
के गरेको छ यता बस्नु।
अब बलियो चाहिँ हात्ती हुन्छ अरे होइन। अनि छिटोमा चित्ता कुद्छ अरे, बलियो चाहिँ हात्ती हुन्छ अरे, बुद्धिमान चाहिँ लोमडी हुन्छ अरे भने तिमी चाहिँ कसरी राजा जङ्गलको भनेर सोधे अरे होइन। अनि अरूले मान्दैन तर म मान्छु नि त, म आफैले आफैलाई राजा मान्छु भने जस्तै उहाँको चेला म यो घडी पसलको चाहिँ म राजै मान्छु, किनभने म जति घडी गाउँमा अरूले चिन्दैन पनि देख्दैन पनि।
अब एउटा कहाँको कुरा कहाँ लगायो,
त्यो सिधै कुरो भन्छु, घमण्डै गर्छु म।
राम्रो छ।
कहाँको कुरा कहाँ लगायो।
अस्ति 6 महिनामा मैले 35 लाखको घडी किनेँ होइन। अब अघि सकेको भने नयाँ कुरो चाहिँ
यो भनेको यो इतिहास भनेको सुरुबाट चाहिँ हुन्छ, तपाईँको एकैचोटिको कहाँ लुम्डे।
नयाँ कुरामा त्यसरी प्रगति भएर आएको
सुरु भयो नि तपाईँ लास्ट अहिलेको कुरा गर्नुभयो।
लु यतापट्टि आउनु बाबै, अब यतापट्टि जुनु गएर
लु यतिमा रिसाउँछ।
अब उनले कुरा गर्दा रिलै काटेको।
अब सुरु गरौँ। अब भयो सुधा त्यो कुर्सी ड्याडीलाई देऊ।
ल ल
उहाँले त्यतिसम्म मलाई सिकाउनु भयो अनि मैले पनि मेहनत गरेँ, उहाँकै then हो भन्ने कुरो हो मेरो चाहिँ।
मेहनत गर्नुभयो, मेहनत नगरी त्यसै हुन्छ त।
उहाँको
अनि
अनि
नाना आउनु न यता।
जसरी गर्नुभयो त्यसरी राम्रो भयो नि त।
पुसैको देनले गर्दाखेरि उहाँले यति मैले कमाउँदैछु भन्ने खोजे भएको रिस काटिदिनु उहाँलाई भइहाल्यो नि।
हुन्छ।
तल बस्नु त अब।
ए हाम्रो सबैभन्दा डाइरेक्टर फेरि उहाँ हो, उहाँले धुन्चे नलगेको भए फेरि हाम्रो पुसे कहाँ जाने हो र? फेरि पुसे धुन्चे पुगेपछि पो हाम्रो फुपू म दुईवटा नानी चेपेर भए पनि धुन्चे जाने हो भनेको त प्रगति त गाँठ्यो,
पारेन नि।
अहिले यस्तो पुसैको चाहिँ
जतै ततै प्रगति नै।
प्रगति त खोइ परिवारको चाहिँ जस धनी छु म, कमी छुइनँ।
कस्तो भने नि, पुसैको चाहिँ कस्तो भने
परिवारको होइन सबैको।
परिवार मेरो जति यहाँ छैन पनि।
मैले पहिल्यैदेखि जानेको उहाँको के खुबी छ भने नि, उहाँले सोच्नुभयो भने गर्नुहुन्छ, बुझ्नुभयो। त्यति बेला मलाई के भन्नुभएको थियो भने म धुन्चे जान्छु, दाजु भाउजू हुनुहुन्छ त्यहाँ होइन,
सोच्यो भने गर्छ। भाउजू होइन दाजु मात्रै हो त्यो बेला।
ए दाजु, दाजु भाउजू होइन नि,
सुनिला थियो। दाजु भाउजू गएको थियो नि, गएर आएर
भाउजू त गएको थिएन, गएको थिएन नि।
गएको, दाजु
बुझ्नु गएको थिएन,
ए
बुझ त्यहाँ, अनि
पहिला गएको
त्यो बेला
त्यहाँ छन्, राम्रो हो भने म उतै बस्छु, तिम्रै जिम्मा भयो, भएन भने फर्केर आएँ भने मलाई
दाजु चाहिँ छ।
त्यो
छोडिदिनुपर्छ भनेर बिचमा पुसै आउनु भयो। अनि पछाडि मैले सोधेँ भने तपाईँ आउने कि नआउने भनेर, त्यति बेला त म त ज्वाइँ भइसकेको थिएँ होला हौ, थिएन।
थिएन, 6 महिनापछि त हो,
कहाँ हुनु हो पछि भएको नि,
ए होइन, सोद्धा मैले सोद्धा चाहिँ
होइन ज्वाइँ भएको
होइन जुवै भइसकेको होला।
थिएन हौ।
के को हुन्छ हौ पछि भएको नि।
ए थिएन साँच्ची, त्यो बेला त दाजु थियो त। दाजु नहुँदा पछि पो बिहा गरेको होइन?
अनि त्यहाँदेखि म
दाजु थियो नि।
धुन्चेमा पसल गर्दा दाजु थियो त।
नआउने उतै बसेँ भन्नु थाल्नुभयो। अनि त्यस पछाडि त्यहाँ घर बनाउने भएर अनि घुम्ती पनि उखेलियो। अनि घुम्तीमा हुँदा हुँदै त बिहे गरेको नि मैले उहाँलाई।
ए हामी उतै थियौँ।
अनि त्यस पछाडि काठमाडौँ गएँ, इन्डिया गएँ, कति कति दुःख पाएँ पाएँ नि हौ, पाउनु त घडी लाइनमा नि।
यो सफा गरेर पानी
मैले बिहेको बेला तपाईँको एउटा जुत्ता त्यो 700मा किनेको, त्यो जागिर खोज्नुलाई यत्रो दुलो परेको थियो, हिँड्दा हिँड्दा त्यो लेदरको थियो क्या।
ए हिँड्दा हिँड्दा।
अनि लास्टमा के गरेँ भने तपाईँको मुनिबाट कार्टुन लगाएर, त्यति बेला पैसा पनि थिएन होइन, अनि हिँडेर अनि त्यहाँदेखि एउटाकोमा जागिर पाएर गरेँ। मैले सुरुमा चाहिँ अब त्यहाँ मेरो बाउ छ, बाउले सहयोग गर्छ काठमाडौँमा, अनि दोकान खोल्छु भन्ने मैले कन्सेप्ट लिएर गएको।
ए काठमाडौँमा।
तर बिहे
यो फेकेर हौ अर्को पानी
भएपछि त
गरेको बाउले त्यो
जति कुरा गरे नि यस्तै हो साथीहरू। अब 2081 सालको आशीर्वाद लिनलाई सुरु भइरहेछ है साथीहरू।
खोइ लु ल्याऊ यहाँ।
ए सकि पो सक्यो पो।
म त छिटो पो छु त हौ।
अघि नै उहाँ चेलाले सबै थोक भनिसकेको छैन छिटो मान्छेमा।
छिटो मान्छे त छिट्टै भइगएछ हौ।
आशीर्वाद यसरी अब यसरी हिँड्नु एउटा परिवार दुईजना भेट
आशीर्वाद त मात्रै
अब आउने
भइँदैन, अब के गर्नु।
अहिले त अनि
भनेको जुन्नु नै मात्रै हो, फुपूलाई धेरै ऊ पनि आउँछ माथि हाम्रो के अरे माथि
म त अब के को पाइलै पछि यही लाइनमा भएपछि त घरै नमिलाइ हिँड्नु पर्यो नि। अब
हाम्रो पद्मा पनि आउनु चाहिँ आउँछ भनिदिनु छोरीमा
पद्मा भोलि आउँछ होला।
साँच्ची साइला काका र काकी बिरामी भएर आम्दामा झार्नु हुँदैछ अरे।
त्योभन्दा आउने
हाम्रो पर्मिन र बुहारी हात्ती लिएर
साथीमा कुनै उमा
सामान्यमा खासो उपाय मागा हौ
एकछिन है, यहाँ पानी
है उमा
उपा
उमा
ए छ हौ के को
उमा चाहिँ
ए उपा उमा उपामा दुईजना
होइन, मा मात्रै।
ए उमा हिटुमा हुँदा छ
बिरामी छ हौ साँच्ची
अत्तेरिका साह्रै ठाङ बिगाएर मुयाङको छाची छौँ नि।
तिमी र हामी यहीसँग
पुसै हेर्नुहोस्, हाम्रो पुसैले गर्दा हाम्रो परिवार पालिरहेको छ।
होइन, फेरि त्यो खालको कुरा चाहिँ नगर्नु है, त्यो खालको कुरा चाहिँ नगर्नु।
त्यस्तो गफ चाहिँ नगरौँ है। ल भाग्यमानी मेरो भदैनी।
यो एउटा कहानीको कुरा हो, हामीले गर्दा भन्ने
ल
होइन,
अनि गुरु नभई चेला
उहाँको दिमागले गर्दा होइन।
then
भएन
उहाँले
चाहिँ पुसैकै हो होइन।
ओडा लुखाङ्गा नि माछा ओडा बस्नु।
मलाई बाटो लाउने उहाँ नै हो।
भनेर म त जहिले अनि त्यही भएर भेट्न आउँछु ल।
ल ल यहाँ बस्नु न ल भाग्यमानी यता आउनु।
हाम्रो बुढो नआए पनि ल सम्झिरहेछ मान्छे भेट्दै पछिको कुरा त तपाईँको हुन्छ, भेटेर गफ गर्नु मात्रै नपाएको लु नयाँ दुलहा दुलही पनि।
लु जाउँ। अब खोइ ससुराली गइएकै छैन।
यिनीहरू ससुराली आज जानु भनेको खोइ रात पऱ्यो।
भोलि अब भोलि जाने। अब पर्सिदेखि भनेको
आशीर्वाद सबैले गर्नुहुन्छ
यिनीहरू आजै जाऊ भनेको पेल्टी मारी गयो अनि त्यहाँबाट रात पऱ्यो।
भोलिसम्म लास्ट दसैँ सधैँ पनि 2 दिन दसैँ मानिन्छ, 2 दिन तिहार।
त्यो चाहिँ टाउकोमा, यो चाहिँ पिउने
पर्सिदेखि चाहिँ दोकान जाउँ भनेको दोकान त 5 दिनको लागि त्यस्तो पैसाहरू सबै घर गएको 5 दिन।
आशीर्वाद 10 वर्ष के
13 वर्ष।
त्यही छ है आशीर्वाद नानीहरूलाई।
13 वर्ष भयो भने प्रिमियम ज्यादा तिर्नुपर्छ नि, 15-20 भने चाहिँ अलिक कम पर्छ।
उमेरले दिएन क्या सुझाव।
ए, प्रिमियम ज्यादा तिर्नुपर्छ।
त्यही बस।
यसो रिस्क कभर पनि
होइन, मामाहरूलाई चाहिँ गर्नु, मामाहरूलाई चाहिँ गर न। आज त अब नानीलाई मात्रै कति भुइँसरी गराउनु आज त।
उता माइजूहरूलाई, माइजू।
माइजू अघि गरेको कति भइसक्यो।
ए, आज त आशीर्वाद थापेपछि त अनि यति त गर्नु पर्यो नि हौ, नत्र त आशीर्वाद पनि भएको छ नि फेरि।
भएको छैन हौ।
एउटा मौका जोजनमा एउटा फोटो सेसन गरौँ न।
नातिनी सबै राम्रो होस् अनि एकदम पुरा आयु होस्, भाग्यमानी।